2 घन्टा अगाडि मलाई टेलिफोन आयो, यस्तो हुँदैछ, तपाईलाई बोलाउने हामीले सोच गरेको छौँ भनेर फोन आएपछि म व्यस्तता छोडेर यहाँ तपाईँका आएको छु र तपाईँहरूले जुन रूपमा एउटा हार्दिक श्रद्धाञ्जली बडा इमान्दारीपूर्वक लिम्बुवान क्षेत्रका विशिष्ट व्यक्ति जसले लिम्बुवान किपटदेखि लिएर इतिहासदेखि लिएर संस्कृति, लोककथा, कति ठाउँमा भाषा समेतसम्म लिएर जो अगाडि बढ्नुभएको थियो, त्यस्तो व्यक्तिको स्मरण गर्न चाहेको तपाईँको पवित्र भावनालाई सम्मान गर्नको निमित्त म यहाँ उपस्थित भएको छु। यसो त तपाईँलाई भन्नुपर्दा शिवकुमार श्रेष्ठ मेरो दाई पनि पर्नुहुन्छ। उहाँका मुवा र मेरो मुवा दिदीबहिनी। धनकुटामा पनि हामी मुखामुख गरेर घर बनाएर बसेका छौँ। अर्को अर्थमा फेरि शिवकुमारजीको लेखनसँग म थालनीदेखि नै परिचित छु। मलाई अहिले भर्खरै तपाईँहरूले बडा राम्रो ढङ्गले के भन्नुभयो भने, मलाई पनि जब पनि म यता हुन त भन्नु त 20-22 वर्ष उता धनकुटा, अझ 17-18 वर्ष बसेँ होला, 50-55 वर्ष त काठमाडौँमा बिताइसकेको छु। मलाई चिनाउँदा कसैले काठमाडौँको भनेर चिनाउनु खोज्दा या ललितपुरको भनेर चिनाउनु खोज्दा मनमा कता च्वास बिच म बनेको त मेरो व्यक्तित्वको निर्माण त त्यतैको धनकुटाकै हावापानी, त्यहाँको पर्यावरण र वातावरण, त्यहाँको सांस्कृतिक परिवेशले निर्माण गरेको कुरालाई हामी बिर्सन सक्दैनौँ। अर्को अर्थमा त्यो क्षेत्रको, लिम्बुवान क्षेत्रको विशेष गरेर पहिचानलाई महत्त्वपूर्ण रूपले ऐतिहासिक र सांस्कृतिक रूपले सङ्ग्रह गरेर ल्याउने काममा शिवकुमार श्रेष्ठले निश्चित रूपमा महत्त्वपूर्ण भूमिका खेलेको कुरा तपाईँहरूले उहाँलाई मानार्थ सदस्यता दिएर र त्यसपछि स्वर्गारोहण भएको चारौँ दिनमा नै यो श्रद्धाञ्जली सभा आयोजना गरेकोबाट पनि प्रष्ट हुन्छ। इतिहासको कुरा गर्दा मलाई एउटा कुरा भन्नु छ, त्यो के हो भने संसारैभरि जहाँ पनि इतिहास शासकहरूको बढी लेखेको छ, शासकहरूको बढी लेखिएका छन्, तर जनताको इतिहास अत्यन्त कम लेखिएको छ। नेपालको इतिहासमा प्रायः थालनीमा विदेशीहरूले बढी भूमिका निर्वाह गरेका छन् र हामीहरूले उनीहरूको आँखा पैँचो लिएर आफूलाई हेर्नुपर्ने बाध्यता थियो र छ। वास्तवमा हामीले आफ्नो आँखैबाट आफूलाई हेर्ने र आफ्नो इतिहासलाई निर्माण गरेर इतिहासलाई सही रूपबाट अगाडि लानको निमित्त विशेष कोसिस र प्रयत्न स्वयं हामीहरूले गर्नुपर्छ भन्ने कुरामा म प्रष्ट छु। नेपाल कुनै एउटा जाति विशेषको भन्नुहुन्छ भने पेवा होइन। अब नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र उत्तर हिमालयदेखि दक्षिण तराईसम्म चिरकालदेखि बसोबास गरिरहेका विभिन्न जात जातिका विभिन्न भाषा बोल्ने विभिन्न संस्कृति ग्रहण गर्ने समूहको सामूहिक राज्य। त्यसकारण यो कुनै एउटा जातिको, एउटा धर्मको, एउटा क्षेत्रको निजी पेवा होइन। त्यस दृष्टिकोणले हरेक जातिको इतिहास र संस्कृति, उनीहरूको भाषा, उनीहरूको मूल्य र मान्यताको संरक्षण र प्रवर्धन मात्र होइन, अध्ययन, अनुसन्धान र एक स्वरो भन्नुहुन्छ भने अझ म त सङ्ग्रहालय कडा हुनुपर्दछ। तपाईँहरू पनि जीवित सङ्ग्रहालय। आजभोलि सङ्ग्रहालय भन्दा पुराना चिजहरू यसो जम्मा गरेर राख्ने भन्ने सोच छ होइन। अब लिभिङ कल्चर, लिभिङ म्युजियमको कन्सेप्ट डेभलप गरेर कल्चर कन्सेप्ट पनि अब खालि इन्ट्यान्जिबल कल्चर मात्रै होइन, भौतिक संस्कृति मात्रै होइन, अभौतिक संस्कृतिलाई पनि सुरक्षित र संरक्षित राख्ने र अनि त्यो आफ्नो पुस्ता पुस्तासम्म उनीहरूले पनि ग्रहण गर्न सक्ने र उनीहरूले पनि गौरव गर्न सक्ने र गौरव अनुभूति हरेक जातिले आफ्नो जातीय पहिचानसँग गौरव गर्ने परम्परा विकसित हुनु अनिवार्य आवश्यक छ यो देशमा। हाम्रो हुन त हेर्नुहोस्, यो पहिचान भनेर, समावेशी भनेर, इन्क्लुसन भनेर केमा सीमित भएको छ भने त्यो संसदमा कुर्सी पाउने कुरामा सीमित भएको छ। वास्तवमा हुनुपर्ने र महत्त्वपूर्ण के हो त भन्दा विविध क्षेत्रमा बसोबास गर्ने विविध जातिको जीवित संस्कृतिको स्वीकृति राज्यले र एक अर्काको जातिले पनि स्वीकार गर्ने र समझदारी विकसित गर्ने संस्कृति विकसित गर्नु अनिवार्य आवश्यक छ। र आपसमा एकले अर्काको संस्कृति, एकले अर्काको मान्यता, एकले अर्काको चिन्ता ग्रहण गर्न सक्ने संस्कृति विकसित गर्नु अनिवार्य आवश्यक भएको कुरा मैले विभिन्न जात जातिको अध्ययन गरिसकेपछि अनुभव गरेको छु। त्यसैले हामीले के गर्यौँ भने नेपाली लोकवार्ता तथा संस्कृति समाजले विभिन्न जात जातिको अध्ययन गरेको छ। हामीले आठफरिया राईको अध्ययन गरे, हामीले धिमालको गरेका छौँ, झाँगडको गरेका छौँ, त्यस्तै थारूहरूको गरेका छौँ, हुँदा हुँदा अन्य जातिहरूको पनि गरिकन अहिले 8-10वटा जातिको अध्ययन गरेर 400-500 पेजको पुस्तक तयार गरेर त्यसको अङ्ग्रेजी अनुवाद गरेर अनि त्यसको भिडियो पनि निकाल्ने गरेका छौँ। म त चाहन्छु लिम्बुवानको जति पनि यो ऐतिहासिक सामग्रीहरू छन् तिनीहरू पनि त्यसरी सुरक्षित हुनुपर्छ भन्ने पक्षमा म खालि लिखित अब पुस्तकको रूपमा मात्रै होइन, त्यसरी साँचीलाई जीवन्त रूपमा राख्ने काममा चाहिँ हामीहरू सचेत भएर लाग्नुपर्दछ। तपाईँहरूले पनि त्यो सचेततालाई ग्रहण गरेर त्यसलाई सुरक्षित राखेर जस्ताको तस्तै राख्ने होइन, त्यो सूचना भावी सन्ततिमा हस्तान्तरण गर्दै जाने संस्कृति पनि विकसित हुनु अनिवार्य आवश्यक छ। एउटा अहिले last year I was invited in Africa. अफ्रिकामा ओरल ट्रेडिसन महत्त्वपूर्ण छ। लिखित परम्परा नभए पनि मौखिक परम्परामा पनि इतिहास सुरक्षित हुन्छ र हामीले गाउँघरमा भनिआएका उखान तुक्का, गाउँखाने कथा वा कथाहरू या जति पनि छन् अथवा गाथाहरू छन्, गीतहरू छन्, तिनीहरूमा एक वा अर्को प्रकारले इतिहासकारले छुटाएको ऐतिहासिक तत्त्वहरू निहित हुन्छन् र तिनलाई ग्रहण गरेर तिनलाई जोडेर इतिहासलाई पूर्ण बनाउने एउटा परम्परा र एउटा बौद्धिक दृष्टिकोण विकसित गर्नुपर्ने अनिवार्य छ। त्यही दृष्टिकोणले मैले अघि के भनिरहेको छु भने यही दृष्टिकोणले शिवकुमारजीले लिम्बुवानको अध्ययन गरेर लिम्बूहरूको जातीय अस्मिता र पहिचानलाई अगाडि बढाउने काममा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरालाई कसैले पनि, लिम्बूहरूले मात्रै होइन, यस देशका बाहुन क्षेत्री किन नहुन्, पश्चिमका मान्छेहरू किन स्वीकार नगरिकन धरै पाउँदैनन् भन्ने कुरामा म प्रष्ट छु। त्यसै कारण प्रश्न के हुँदो रहेछ भने तपाईँले हेर्नुहोस्, म एउटा अर्को कुरा पनि भन्दैछु। प्रधान।